साथीहरू सेवारो अनि नमस्ते सबैजनालाई हैन। म चाहिँ भ्लग बनाउन बिर्सिसकेको छु हैन, रेडी भइसकेर मात्रै यहाँ भ्लग लिँदैछु अहिले पनि।
कस्तो देखियो।
यहाँ म र कान्छी बहिनी चाहिँ कहाँ जानु लागेको रे? मेरो यो मोती जस्तो देखिने दाँतमा चाहिँ अलिकति समस्या आएको भएर हैन, धेरै होइन नि यसरी यहाँ हल्का किराले खाएको छ हैन। अनि आज चाहिँ डेन्टिस्टकोमा गएर के गर्दा चाहिँ हुन्छ त मेरो दाँतलाई भनेर सल्लाह लिन जाँदैछौँ साथीहरू। अब डक्टर पो छन् कि छैनन्, त्यहाँ चाहिँ मैले आजभन्दा कति वर्ष अगाडि त्यसरी दाँत फिलिङ गरेको थिएँ है। अनि आज अब जाँदैछु म, कस्तो हुन्छ हेर्दै गर्नु होला हाम्रो भ्लग है त साथीहरू। खासमा त यसरी सुरुमै भन्नु नहुने नि है कहाँ जाँदैछु भनेर।
अब पोस्ट गरेपछि जसरी पनि थाहा हुने नै हो।
अँ है, तर म साह्रै सोझो भ्लगर हो क्या।
पागल पागल नौटङ्की हो, सोझै होइन।
अनि हामी चाहिँ नजिकै जाने हो, लुगुमा जाने हो।
कस्तो राम्रो राम्रो इस्कुस हौ।
अँ है, सर्लक सर्लक। अनि यो थाहा छ नि, मैले चाहिँ त्यो मेरो यो दाँत कहिले भरे थाहा छ? मेरो सिवन पेटमा हुँदाखेरि। मेरो ठुलो छोरा अहिले 8 वर्षको छ यार।
वाह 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 वाह,
हेर्नु न, जुम्ल्या जुम्ल्या इस्कुसहरू,
कस्तो राम्रो छ।
यस्तो दामी दामी इस्कुस फलिरहेको छ। के हुन्छ त अनि, भिडियो त खिच्यो भने। ल फोनसम्म
नजरै म त भिडियो बनाउँदिनँ ना ना।
भ्लग बना न। यस्ता त झन् यस्तोहरूलाई पार्टनर बनाएर हिँड्नु परेको छ। एकजना मलाई भ्लग खिच्ने मान्छे चाहिरहेको छ है साथीहरू। यही भाउ छ कि आज त हिमाल पनि देखिएन छ।
किनकि मेरो ऊ यो लेभलमा छ, तिमीहरूको ब्लग यो लेभलमा छ त।
के
How to
मामा
compare
अहिले मिलेन लेभल तेरो र मेरो, त्यस्तो है।
yes, that's why I am, oh, you know that.
ल ठिक छ, Okay. ल
चल्दै
ल साथीहरू, हामी चाहिँ यहाँ आइसकेर पनि मेरो चाहिँ दाँत चेक गराएँ होइन। यहाँनिर चाहिँ प्वाल परेर पनि, अनि त्यहाँनिर चाहिँ मेरो दाँतको टुक्रा पनि छैन अरे यहाँको। अनि एउटा यहाँको भइहाल्यो, अनि एउटा माथिल्लोपट्टिको पनि दुलो भइसकेको छ अरे क्या किराले खाएर, त्यहाँनिर फिलिङ गर्ने। अनि यहाँनिरको चाहिँ त्यो चाहिँ छुर्पी खाएर मैले टुक्राको दाँत छ क्या एउटा, त्यहाँ चाहिँ आरटिसी गरिदिनुहुन्छ अरे। अब अहिले एकछिनमा देख्न सक्नुहुन्छ मिरलाई म भ्लग खिचौँला भनेको
छेना
मिल्छ भने चाहिँ
यसलाई बाबु
मजाले भयो। बाङ्गो भइरहेछ मेरो नै भन्नुभएको। अनि अर्को लाउनु पऱ्यो भने चाहिँ 15,000को छ अरे क्या, 15,000। अनि 15,000को क्याप भइहाल्यो। अनि त्यसमा अब खै के के गर्दाखेरि 4,000 जति एक्स्ट्रा खै के को खर्च हुन्छ अरे, जम्मा 19,000 लाग्ने अरे क्या। म अब यो कहिले बनाउँछ होला नि 19,000को दाँत, साह्रै महँगो दाँत पो बनाउने भएपछि त बनाइहाल्यो भने चाहिँ साथीहरू त्यस्तै छ होइन। हामी चाहिँ खाना पनि नखाइ गएको नि त, अघि नै कान्छीले रोटी बनाएको थियो, अनि त्यो खायौँ, अनि त्यतिकै गएको थियौँ क्या। अनि हामी चाहिँ खासमा आज बफ मासु खानु पऱ्यो भन्ने सोचिरहेको थियौँ। अनि बफको चाहिँ पुरै पसलहरू पुरै बन्द रहेछ, 3-4वटा पसल थियो, त्यो सबै बन्द होइन। हामीले यो पोर्क मासु 5,000 ए हो 500को झन्डै 1,000 भएछ लिएर आएको छौँ होइन। अनि अहिले चाहिँ 1:39 बजिसकेको छ होइन।
अब म चाहिँ खाना बनाउनुतिर लाग्छु, खाना बनाउँछु होइन। खाना त पाकिरहेको छ, तरकारी बनाउनु पर्छ। अहिले भेटौँ न साथीहरू, म मेरो हातै गल्यो। ल अहिलेलाई यति नै। साथीहरू यहाँ अस्ति रोपेको लसुन चाहिँ यसरी उम्रिसकेको छ होइन। म चाहिँ यहाँ मेन चाहिँ अब सुँगुरको मासु पकाउने भए पछाडि साग लिन आएको। साग त नखाएर सब छिप्पु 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 कस्तो भइसकेछ यार। बाक्लो पनि भयो, मैले छाटिनँ पनि, अब यत्तिकै खेर जाने भयो। नजिकै कोही छैन खाने मान्छे, आफ्नो मान्छे, नचिनेकोलाई दिने कुरो भएन होला, बेच्न लाने कुरो पनि भएन होइन। होला यस्तो दामी छ होइन, त्यो छिप्पु पलाउ। यहाँ हेर्नु न, थोरै चाहिँ भोलि टिकाहरूलाई पठाइदिनु पर्ला। भात यार त्यो भए पुगिहाल्छ नि त होइन। घाँस यहाँ पनि छ है, साग चाहिँ यहाँ पनि दामी भइरहेछ। म चाहिँ मोटी मोटी अनि त्यही what is this यार। यहाँ पाक्दैछ मेरो मासु चाहिँ, साग लिएर आएँ, पखाल्नुपर्छ। साथीहरू मेरो चाहिँ तिहुन पाकिसक्यो पोर्क होइन। अनि यहाँ चाहिँ छ टमाटरको चटनी, रुख टमाटरको। यहाँ चाहिँ साग भुट्नलाई यहाँ चाहिँ दाल बसाइदिएँ। यहाँ चाहिँ छ मेरो साग पखालेर रेडी। 3 बजे भात पकाएर खान लागेको आज चाहिँ 2:40। अब नाजमलाई लिएर आउँछु, त्यो साग भुटिराखेर अनि बल्ल खाना खाने आजको दिनमा। मासुमै हाल्दा चाहिँ अलिक मासुहरूको स्वादै बिग्रेको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ हाल्नु मन लाग्छ। आज चाहिँ मैले यसलाई अलग्गै भुटिदिएको यसरी। काँटाले चाहिँ किन चलाएको भन्नु होला फेरि, अल्छी लागेर। यस्तै छ अनिताको पारा। ल दामी है साथीहरू, झन्डै बर्बाद भयो यार। दाल पकाउँदै थिएँ होइन, मेरो कुकर त झन्डै पड्क्यो यार। यहाँबाट हावा गएर ठ्वास्सै गरेर मलाई कस्तो तर्स्यो कि। मेरो दाल त पाकेन होला, कालो दाल पकाएको थिएँ, झन्डै मरेको भए। म चाहिँ क्या यस्तरी नि त यहाँनिर थियो होइन, अनि यत्तिकै यहाँनिर उभिएर मोबाइल हेर्दै बसिरहेको छु, ठुस्सै कसरी साउन्ड आएको क्या। ओ my God, मेरो कुकर कहाँ खुर्सानी चाहिँ सबै मेरोमा।
के पढ्यौ आज? के पढ्यौ आज? म यो खान्छु, त दुईटा खान्छस् खा।
ल साथीहरू, हाम्रो चाहिँ खानाहरू पाकेर रेडी भइसक्यो होइन। मैले चाहिँ मेरो कान्छा छोरालाई घर लिएर आइसकेँ।
यस्तो जाडो भएको छैन।
यसलाई चाहिँ धेरै जाडो भइरहेछ अरे। हाम्रो त खाना केही छैन, त्यही मासु हो सुँगुरको, अनि साग, मुला, डल्ले खोर्सानी, अचार छिनै म अचार हाल्छु। मेरो छोरालाई चाहिँ म भात खुवाउने, मुला चाहिँ खाने।
म त दाललाई खाएँ, किनकि भात चिसो छ। बिहान 2-3 बजे 7 बजे पकाएको खाना बेलुकाको 4 बजे
माम खाने पहिला
खाँदैछ। सुरु भएको होइन?
एकछिन नानी चल मात्रै खाऊँ होला, धेरै हुन्छ। तिमी आफै खान्छौ? अर्को दिन न म खुवाउँछु नि त त्यसो भए ल। है, त्यसरी नखाऊ न, म खुवाउँछु क्या।
फर्स्ट बाइट खाइयो है त।
खा खा, हड्डी दिने कालो दाल पकाएको। ल न पहिला माम खाऊ न। हड्डी खाने रे। यहाँ त एउटै मासु टाँसिएकै छैन, कसरी खान्छौ त? खाइमै खाने।
म त पिरो छ त।
के हो र?
मुला।
हिजो मिठो थियो त, हिजोकै मुला त हो। माम सुँगुरको मासु चाहिँ आज चाहिँ सेतै टाइपको पकाएको मैले,
कस्तो सेतै टाइपको भनेको?
मतलब पर्सि नपकाएर।
किन?
यस्तो पनि छुट्टै टेस्ट हुन्छ नि त खाँदा। छोराहरू स्कुलबाट आउने बेलामा घर बस्नेहरूले खाजा खाएपछि
खाना खाना।
म भोलि टेबल धुनुपर्छ। भोलि टेबल धुनुपर्छ। मम्मीको हातमा पिउ।
छैन पिरो।
कुन नृत्य खानुभयो?
दाहिने दाहिने।
कुन
राइट ह्यान्ड राइट.
हात त धोयो यसले।
मैले खानुभयो? मलाई खानुभयो?
यसलाई खानु हुँदैन।
यो लेफ्ट हो, this is left, this one is right.
खाइहाल्छु। तिम्रो हात baby.
अझै पनि लेफ्ट राइट जान्दैन त नाजम बहादुरले।
यो कहाँ
चाहिँ खानाभन्दा बेसी पानी खाने बानी छ। सिवानको चाहिँ ऊ टेक्वान्डो खेल्छ अनि मात्रै आउँछ होइन, छुट्टी त नाजमसँगै हुन्छ।
यो त छुट्टो हो नि त।
स्कुल छुट्टी अब
होइन होइन,
हो।
अब एक्जाम आउनु लाग्यो मङ्सिरमा।
नखेल्नु न, नखेल्नु, बेबी मिठो हुन्छ
मिड टर्म, सेकेन्ड मिड टर्म।
म पनि दुईजना
तिम्रो एक्जाम आउनु लागेको होइन त?
म
यहाँ खोर्सानी छ यो
कसरी त्यत्रो झार्नु? कुनै ओरेर बसेछ आमा, कुनै ओरेर बस्छ नि। कसको नानी आफै खाएको लास्टमा चाहिँ म तिमीलाई अर्को छुट्टै प्लेटमा दिन्छु भन्दा चाहिँ होइन रे।
हुन्छ। आगे पेटमा आगे पेटमा खाने
अँ ए खाऊ
अब त्यही खाऊ, त्यही खाऊ दादाले।
नखेल है, खेला
तातो छ, तातो
कहाँ चाहिँ तातो लाग्यो फेरि? म त नखाएको
चिची होइन होइन, यस्तो फोहोर जुटो गयो भने त तिम्रो
हुन्छ।
दुधो नखाने।
कहाँ खानुभयो त हौ?
के खानु नि?
तिमी ज्ञान छौ नि त होइन?
मिठो हुँदैन।
मिठो हुन्छ।
गुड बोय। त्यसरी साग खानुपर्छ।
छोराले खान्छ अरे। अन्त त यता नि सिरिङ गर्दैछ।
कता त्यता खाएको छ?
छैन भने
एक्सरे गर्यो?
एकछिन
किन एक्सरे नगरेर कहाँ हुन्छ?
यतिकै हेर्दा नर्मली चाहिँ नदेखा होला।
नर्मल भित्र खाएको कहाँ देख्छ?
सबै झारेर मैले नक्कली दाँत
ल
हड्डी यहाँ छ त बेबी, त्यस्तो नगर न, यहाँ छ हड्डीवाला त्यो चाहिँ तिमीलाई मनपर्ने।
पेट अघायो, मुख अघाएन।
मुख अगाएन मिठो भयो।
त्यस्तो मिठो त लागेन, तर पनि त्यस्तो फिल आयो।
खै तारिफ गर्न नसके होइन नि त खुलेर।
होइन होइन, तारिफ त कसरी नगर्नु,
अनि होइन भन, मिठो चाहिँ कस्तो अरे, पेट चाहिँ अगाएर मुख चाहिँ अगाएन अरे, तर फेरि मिठो चाहिँ भएन अरे। त्यो पनि
त्यो कहिले कहिले त्यस्तो हुन्छ क्या।
अनि मिठो नभए चाहिँ कसरी मुख अगाउँदैन?
पानी धेरै खाएर पेट अघायो।
लास्टमा चाहिँ पानी पानी मात्रै। अब नेक्स्ट टाइम आउँदा म भात खुवाउँदिनँ, पानी मात्रै खुवाएर। ल ल,
पेट ढुम्म भयो। अब यस्तो अल्छी लाग्छ नि, त्यही माथि सुँगुर खाइयो।
साग चाहिँ खुब थोरै भयो भन्दैछ त, खा त।
कतिखेर थोरै हौ?
अघि यति चाहिँ के पकाएको भन्दै थिइस् त किचनमा भने।
होइन, अलिक धेरै बेर चाहिँ पकाउनु नि पो भनेको त।
ए कहाँ धेरै बेर पकाउने हो त?
नै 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 नै
साग त अलिअलि ओल्साएर खाइहाल्ने हो। कस्तो मिठो छ।
मिठो मिठो चाहिँ, तर अलिक पकाएको भए हुने भने।
साग खाने नै त्यसरी नै हो।
मासु म बुझेको मासु हो।
बोसोकै हो, सुँगुरको पोर्क है।
बस्छु भने
खाना ल्याइदिउँ। किन छिटो अघाइस्?
टक्क
किन छिटो अघाइस्?
खै
बसो भएर होला।
होला, तर निङ्गुती लाउने त छैन त बोसो त।
छ
होइन
अनि
खाउ नखाउ तिमी पहिला।
सालै नै चाहिँ हुँदैन, किनभने कागती पनि छ, अमिलो पनि, ए अचार पनि अमिलो छ भएर हो कि।
खाए
मिठो
पुग्यो।
लु जाऊ, हात धुवास्।
अन्त छर्काउँछ होला एकछिन सँगै जमाएको सक्यो त।
के गर्छ होइन?
स्वाद बोसो हुन्छ। झ्यामा जस्तै भयो क्या हो, पेट अगायो मुख अगाएन भयो भनेर फेरि खान्छौ त।
मेरो पेट ठुलो भयो।
ठुलो भयो, सानै रहनु पनि।
ल खानेकुराहरू पनि सक्यो पो एकैछिनमा, एकैछिन त के 12 मिनट भयो, 13 मिनट भइसक्यो।
13 मिनटको मुखबाङ भएछ त।
आम्मा, हिजो नै यसरी नै भिडियो बनाएको भए हाम्रो के जान्थ्यो,
त्यो त अनि ब्याक क्यामेरा खोज्ने
अलिक क्वालिटी आउँछ कि भनेर नि।
क्वालिटी आयो त अनि टाउको आएन।
टाउकै आएन भने सकियो। खाले छोडा, त्यस्तो नगर न, म यस्तै गर्छु भनेर त त्यस्तो गर्नु न, ब्याड हेबिट बेबी। किन झामा कुनामा नखाइ फेरि गाली खानुभयो होला।
गाली त होइन, ठ्याम्मै लगाइदिइहाल्छु। म त छुच्ची पो छु त।
यो ढिको
ल भयो साथीहरू, ल भिजोस् भिजोस्। धुनै पर्छ त यहाँ फेरिमा, भिजोस् न। ल है साथीहरू, भात दिन चाहिँ एकदमै मिठो भयो होइन। तपाईँहरूलाई चाहिँ
यो किन नखाएको?
अब धोएर खान्छु यो टेबल। यिनीहरूको के पो भन्न लाग्थेँ, आजको चाहिँ हाम्रो दिन यसरी नै बित्यो है। दिन बित्यो त अब कति बज्यो अरे? 3 बजे त नानी ल्याएको होइन, 3:30 भइसक्यो होला।
3 साढे
ल तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो
मलाई पनि जाने टाइम भयो।
भन्नु होला कमेन्ट गरेर होइन। अनि यदि मन पर्यो चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै हामी जुठो हातले नै बिदा माग्न चाहन्छौँ।
हस् त, धन्यवाद।
हस्त नमस्ते, bye bye, see you next video guys, love you all. ल।